नमस्ते सबैलाई। अहिले चिवा मा नेपाल हाउस हेर्न आएका छौँ। चिबा गेटमा पञ्चुवा।
यो चाहिँ त्यो पहिला फेस्टिभलमा राखेको घर।
यो फेस्टिभलमा राखेको यो नेपाल हाउस नेपाली फेस्टिभलमा हेर्नुभयो हो।
बोकेर हिँड्नु।
अनि यो जग्गा यहाँबाट लिएर पुरै तपाईँको यो पनि हो, यो पार्किङ राखेको पनि
यो लिएर ए यो पनि हो, यो घर पनि हो।
उताको घर होइन, यो घर यिनी घर पुरै हुन्।
ए यिनी घर पुरै हुन् यी।
भाडा दियो भने
अनि अब यहाँ त अहिले घाँस उम्रेर बर्बाद भयो यहाँ कसरी काट्दा त सबै तपाईँको त्यो डिलबाट लिएर ठ्याक्कै पछाडिपट्टि जान्छ। यो घरको पछाडिबाट साँट्छ, त्यो गएर तपाईँको त्यो माथिको घरको छेउमा ठोकिन्छ।
एक दुई तिनवटा घर।
त्यो कालो घरमा
यो घर सहित अब यो
त्यहाँबाट यो सबै एरियामा यो नेपाल हाउस बन्दैछ है साथी हो। यता
अब यहाँबाट जाने बाटो त छ यसरी होइन, अन्त अहिले यो भइसकेको छ। अब यसलाई क्लियर गर्न
यताबाट जाने चिबा केनमा एनआरएनद्वारा निर्मित नेपाल हाउस
अब निर्माण गर्न लागेको। अब यतापट्टि अझ फान मैले रोड देखाएँ नि, त्यो त फान्न बाँकी नै छ।
को
अब यो बनाउँदा धेरै ठुलो हुन्छ।
ठ्याक्क भिडियो बना हो।
ए
यो नेपाल हाउस हेर्दैछौँ है हामी चिबामा।
त्यही त नेपाल
कहाँ छ हाउस भन्नु होला फेरि, यो जग्गा मात्रै हो।
जग्गा मात्रै हो, हाउस अब बन्ने हो होइन, एउटा हाउस त्यहाँ छ।
हाउसहरू त यहाँ दुई तिनवटा छन्,
तिन चारवटा हाउस छन्। अब यो जग्गामा निर्माण हुँदैछ।
निर्माण हुँदैछ।
हाउस यही एरिया।
यो नेपाल हाउस यो फेस्टिभलहरूमा लगाइन्छ त्यो छ।
यहाँ ल्याएर त्यही पनि यहाँ राखेको बल्ल बल्ल उतारेको होइन।
ल
को छ यो घर?
होइन, को हो यति बिहानै ढोका ढकढक पार्ने? कुन सालले हो?
अरे 2082 सालले आयो।
2082 सालले। अहिले त 83 साल होइन र।
82 सालमा
अहिले चिबाको कामातोरीमा हामी नेपाल हाउसको जग्गा हेर्दैछौँ। यो एरिया हो, यो पार्किङहरू, यो जग्गा, यो सबै
त चलाखन केटाहरूले भर्खर कुरा गरेर खाँदैन, अन्डरग्राउन्ड पार्किङ बनाएर माथितिर
यो नेपाल हाउसको जग्गा हो। यो नेपाल हाउस अब बन्ने क्रममा छ।
घुम्न जग्गाले भइदिन्छ राखेको रहेछन्।
जग्गा जति नै छ नेपाल हाउस तगडा बन्छ, ठुलै बन्छ।
त्यही छ, त्यही गर्नु पऱ्यो। अनि अब सिनकेन जग्गातिर निक्लन्छ भन्नुभएको छ। त्यही भएर एयरपोर्टतिर गएर
हाम्रो दिला भाइ, टेकराज भाइ, हामी सबै सँगै छौँ। आज एयरपोर्टतिर आएर एयरपोर्टबाट अहिले नेपाल हाउस हेर्न आएका छौँ।
एयरपोर्ट छोड्न गएको।
यो जग्गा यति राम्रो छ है।